सोमबारको दिन समागम अन्तर्गत आज कति दिन हो? हजुर, नवम दिन है। नवम दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहन्त सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा बलहरूलाई स्मरण गर्दै वन्दना, आगुसो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले धर्म श्रवण गर्दै आएको पारमिताको विषयमा कतिवटा पारमिता सिद्धियो? के के सिद्धे? दान पारमी, शील पारमी, नेक्खम्म पारमी, त आज चौथो नम्बरमा भएको प्रज्ञा पारमी। के पारमी? प्रज्ञा पारमी। त बोधिसत्व सुमेध ऋषिले फुलको टुप्रोमाथि बसेर चिन्तन मनन गर्दै जाने क्रममा सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नको निम्ति मैले के कस्ता कार्यहरूलाई चाहिँ पुरा गर्नुपर्छ त भनेर मनन गर्दा पहिलो नम्बरमा दान पारमी, दोस्रोमा शील पारमी, तेस्रोमा नेक्खम्म पारमी। त यी पारमीहरूलाई पनि कसरी पुरा गर्नुपर्छ त भन्दा सुरुको दिनमा उपदेश गरियो, दान पारमीलाई कागको प्यारे जस्तो, शील पारमीलाई प्राणै त्याग गरेर, यानि हजुरहरूलाई के को उदाहरण दिएको थियो त भन्दा चौरी गाईले आफ्नो पुच्छरलाई सुरक्षा गरे जस्तो, गोरु मर्न तयार हुन्छ तर आफ्नो पुच्छरलाई टुटिन दिँदैन। त्यस्तै गरी तपाईँ हामीले पनि आफ्नो शीललाई के गर्नुपर्छ? सुरक्षा गर्नुपर्छ। तेस्रोमा नेक्खम्म पारमीलाई के भनियो? हजुर, त्याग त त्यागै हो नि भन्दा के भनियो त भन्दा नेक्खम्म पारमीलाई जसरी कुनै एउटा जेलमा बसिरहेको व्यक्ति त्यो जेल मुक्त हुँदा फेरि पुनः उसले त्यो जेलको इच्छा नगरे जस्तो, त्यो जेलमा कति दुःख कष्ट सहेर बसेको हुन्छ, कति शास्ति दण्ड खेप्नु परेको हुन्छ, जेलबाट ऊ मुक्त भएर आयो भने पुनः फेरि ऊ जेल जान चाहन्छ, त्यो जेललाई सम्झेर ऊ गदगद हुन्छ, हुन सक्दैन। किन? त्यहाँ दुःख छ भन्ने कुरा उसलाई थाहा छ नि। त्यस्तै गरी तपाईँ हामीले पनि यो जन्मलाई, यो जीवनलाई, यो भव संसार चक्रलाई जेल जस्तो देख्नुपर्छ। के जस्तो? कसले कसलाई सम्झाउनु भयो? बोधिसत्वले आफूले आफूलाई सम्झाउनु भयो, अरूले आएर सम्झाइदिएका होइनन्। कसले सम्झाएको? आफूले आफूलाई सम्झाउनु भयो। त अहिले चौथो नम्बरमा के देख्नुभयो त भन्दा प्रज्ञा पारमितालाई देख्नुभयो। प्रज्ञा पारमितालाई कसरी पुरा गर्नु त भन्दा
कुनै एउटा भिक्षुले भिक्षामा जाँदा कुनै पनि उत्तम मध्यम हीन भनेर नछुट्याइकन प्रत्येक घरमा भिक्षा यदि गर्नुहुन्छ भने उहाँलाई दिनभरिको निम्ति आवश्यकता हुने एक छाक पिण्ड सहजै रूपमा प्राप्त गर्न सक्नुहुन्छ। अरे कुनै पनि घरलाई नटुटाइकन प्रत्येक घरमा चाहिँ जानुभयो भने यो घरबाट एक चम्चा, त्यो घरबाट एक चम्चा गर्दै बिस्तारै बिस्तारै के हुन्छ, एकजना भिक्षुलाई पर्याप्त हुने भोजन चाहिँ उहाँले सहज रूपमै प्राप्त गर्न सक्नुहुन्छ अरे। तर छुट्याउन भएन। यो चाहिँ उच्च नीच हीन भनेर नछुटाइकन क्रमबद्ध रूपमा यदि जाने हो भने एक छाक पिण्ड सहजै प्राप्त गर्न सके जस्तै रे प्रज्ञा पारमिता पुरा गर्नको निम्ति पनि अघि भने जस्तै उत्तम मध्यम हीन भनेर नछुट्याइकन जो ज्ञानी छन् ती ज्ञानी बुद्धिमानी व्यक्ति कहाँ गएर बार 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 अघि भिक्षुले प्रत्येक घरमा भिक्षा गए जस्तै बार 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 के गर्नु रे त भन्दा प्रश्न गर्नु। के गर्नु? प्रश्न गर्नु। कोसँग त भन्दा विद्वान ज्ञानी सज्जन व्यक्तिसँग, त्यहाँ केही पनि रोक्नु भएन। बुझ्नुभयो? यसरी चाहिँ प्रश्न गर्ने हो भने प्रज्ञा पारमिता अवश्य पनि पुरा हुन्छ भनेर उहाँले आफूले आफूलाई सम्झाउनु भयो। उदाहरण के को दिनुभयो त भन्दा कुनै एक भिक्षु चाहिँ भिक्षामा गए जस्तै को कहाँ जानु पर्यो?
ज्ञानी विद्वान सज्जन पण्डितजन कहाँ गएर बार बार के गर्नु पर्यो? प्रश्न गर्नु पर्यो। यो प्रश्न गर्नु भनेको नै के हो रे त भन्दा प्रज्ञा अभिवृद्धि हुने लक्षण हो। जबसम्म हामीहरूले सोध्दैनौँ, जबसम्म बुझ्ने अभ्यास कोसिस गर्दैनौँ त हामी जहाँको तै नै रहन्छौँ। जब हामीहरूले सोध्छौँ, बुझ्छौँ, खोज्छौँ त असत्यलाई के गर्न सक्छौँ? छाड्न सक्छौँ र सत्यलाई अपनाउन सक्छौँ। त्यसको निम्ति पनि हामीहरूलाई के को आवश्यकता पर्छ त भन्दा प्रज्ञाको नै आवश्यकता पर्छ। ज्ञान बुद्धि भइदैन भने केही पनि हुँदैन। त प्रज्ञा भनेको के हो? प्रज्ञा भनेको के हो? हजुर, होस राख्नु। त प्रज्ञा भनेको के हो त भन्दा प्रज्ञालाई के देखाइएको छ त भन्दा जुन स्वभाव धर्मलाई सूक्ष्मभन्दा सूक्ष्म रूपले बुझ्नु नै प्रज्ञा हो। प्रज्ञा भनेको के रहेछ? स्वभाव धर्मलाई सूक्ष्मभन्दा सूक्ष्म रूपले बुझ्नु के हो? प्रज्ञा हो। हुन त प्रज्ञा भनेको लौकिकमा पनि विभिन्न प्रकारका प्रज्ञाहरू छन्, विभिन्न प्रकारका सिपहरू छन्, त्यसलाई पनि प्रज्ञा होइन भनिएको होइन, त्यो पनि एउटा ज्ञानै हो। तर हामी मनुष्य जीवन पाएको क्षणमा बुद्ध शासन भेटेको बेलामा हामीमा हुनुपर्ने प्रज्ञा कस्तो त? यो चाहिँ महत्त्वपूर्ण हुन्छ। कुरा बुझ्नुभयो? बुद्ध शासन पाएको क्षणमा हामीले मनुष्य जीवन पाएको अवस्थामा हामीमा नभई नहुने प्रज्ञा के हो त भन्दा हामीहरूमा नभई नहुने प्रज्ञालाई नम्बर 1 मा के देखाइएको छ त भन्दा कम्मसकता सम्मादिष्टि ज्ञान नभई नहुने प्रज्ञा। हरेक प्राणीमा हुनुपर्ने प्रज्ञा, तर प्राणीमा छ त भन्दा छैन है। यो प्रज्ञा चाहिँ तपाई हामीले यदि छैन भने बनाउनु पर्छ। अरे कम्मसकता सम्मादिष्टि ज्ञान भनेको के हो त भन्दा कर्म र कर्मको फलप्रति विश्वास गर्ने ज्ञान। यानि मैले राम्रो काम गरेँ भने राम्रो फल अवश्य पनि पाउँछु, नराम्रो कर्म गरेँ भने नराम्रो कर्मको फल पनि मैले अवश्य पनि पाउँछु। र तपाई हामीहरूले चाहिँ कसरी लिन्छौँ त भन्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई नै परिपरि नराम्रो हुन्छ, नराम्रो गर्नेलाई नै परिपरि राम्रो भइरहेको छ, यो कर्मको फल भन्ने कुरा पनि होइन होला भनेर के गरिन्छ? कर्मप्रति अविश्वास गर्न पुगिन्छ, ठुलो हानि हुन्छ। राम्रो गर्दा गर्दै नराम्रो किन हुन्छ त भन्दा हजुरहरूलाई बार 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 कर्मको विषयमा पनि उपदेश गर्दै आइयो। कर्म विभिन्न प्रकारका हुन्छन्, कहाँ कसरी फल दिन्छ भन्ने बारेमा पनि उपदेश गरि नै रहेका छौँ। त हजुरहरूले के कति स्मरण गर्नुभएछ भएन त्यो तपाईँहरूले नै जान्नुहोस्। त हामीहरूले अहिले राम्रो गर्दा गर्दै पनि नराम्रो भोग गर्नु यदि पर्छ भने यो कुरा बुझ्नुहोस् कि अनमतको जीवनमा अवश्य पनि मैले नराम्रो कर्म गरी आएको थिएँ, अहिले राम्रो गर्दा गर्दै पनि मलाई के भइरहेछ, नराम्रो परिणाम भोग्न परेको छ भने अहिलेको जीवनमा मैले कर्मलाई सुधार्ने कि नसुधार्ने? कर्मलाई सुधार्दा सुधार्दै पनि आफूलाई नराम्रो परि आउँछ, त्यो आयो भन्दैमा हामी खिन्न हुनु हुँदैन, हामीहरूले हरेस खान हुँदैन। राम्रो गरेर त खै राम्रोको फल त रहेनछ भनेर यसरी उल्टो गलत तरिकाबाट बुझ्नु हुँदैन। राम्रो गरेपछि राम्रोको फल अवश्य पनि राम्रै आउँछ परिणाम, नराम्रो गर्नेलाई नराम्रोको परिणाम अवश्य पनि आउँछ। अहिले तत्काल उसलाई त्यो कर्मले फल नदिएको होला। कर्मको पनि आफ्नो नियम हुन्छ, कर्मको पनि आफ्नो समय हुन्छ, कर्मको पनि आफ्नो अवस्थाहरू हुन्छन्। त कहाँ कसरी फल दिने भन्ने कुरा तपाई हामीहरूले भनेर हुँदैन र कर्मको विषयमा चिन्तन मनन गरेर साध्य पनि छैन। त हामीहरूले के गर्नुपर्छ त भन्दा आफ्नो कर्मलाई सक्दो राम्रो बनाउनुपर्छ। भन्न जति सजिलो छ गरी पुर्याउन त्यति सजिलो छैन। भन्न सजिलो छ नि, सबैप्रति मैत्री राख्नुहोस्, कसैप्रति पनि द्वेष नगर्नुहोस् न, तर पहिले के आउँछ? कुशल पुण्य गर्न चाहन्छौँ हामी, कुशल पुण्य गर्छौँ, दान गर्छौँ, शील पालना गर्छौँ, भावना गर्छौँ, अरूलाई परोपकार गर्छौँ, हेल्प गर्छौँ, मद्दत गर्छौँ, के के गर्छौँ, के के गर्छौँ पुण्यहरू। तर त्यो पुण्यमा के भइदिन्छ? अपुण्य मिसेकै हुन्छ। फलानुले वचन दिएको थियो, मलाई एक्लै पार्यो, आएन नि, म एक्लै गर्नु पर्यो। पुण्य त पुण्य गरेको, तर त्यो चित्त नबुझेको मन आउने बित्तिकै के भइदियो? ल हेर्नुहोस् त, चाहेको त पुण्य हो नि, तर गर्न पुग्यो के? अपुण्य। त्यो पनि कसलाई हेरेर भन्दा अर्को व्यक्तिलाई हेरेर। त्यो ठाउँमा चाहिँ फलानु आउनु भएन, ए केही अप्ठ्यारो पर्यो होला उहाँलाई, केही असुविधा भयो होला उहाँलाई, केही कारणले उहाँ आउन सक्नु भएन होला, उहाँका ती सबै विघ्न बाधाहरू हटेर जाउन्, उहाँको कुनै त्यो अप्ठ्यारोपन छ भने उहाँको मङ्गल होस्, उहाँलाई कुनै अप्ठ्यारो बाधा आइ नपरोस् भनेर यदि मनबाट चाहिँ सद्भावना जगाइदिने हो भने के हुन्छ? यता पुण्य पनि भयो, उता मैत्री पनि भयो। ल हेर्नुहोस् त, प्लस पोइन्ट भयो कि भएन? तर हामीले प्लस गरेर लिन्छौँ कि माइनस गरेर हटाउँछौँ, त्यो हजुरहरूले नै जान्नुहोस्।
तपाईहरुले किन रात दिन पुण्य गर्नुहुन्छ? पुण्य गर्न तपाईहरु अघिसर भइ नै रहनुहुन्छ। त पुण्य गर्दा हामीले कुन प्रकारले गर्दैछौँ है? मन राख्न जान्ने हो भने त्यही मन हो, हल्का अलिकति ढल्काउने बित्तिकै कुशलतिर ढल्कियो, त्यही मन हो ढल्काउन जान्नेन भन्ने बित्तिकै के भइदियो? अकुशलमा गएर रमाइदिन्छ। जीवनभरि फेरि यो मन अकुशलमा रमाएको हुँदा कुशलमा ढल्काउन गाह्रो छ। हजुरहरूलाई बार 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 भन्दा पनि ढल्किन गाह्रो छ, तर अकुशलमा चाहिँ भन्नै पर्दैन हो। के हुन्छ? मन ढल्किहाल्छ, चित्त नबुझेको मन आइहाल्छ। तर त्यसमा सद्भावना राखौँ न भनेर अलिकति मनलाई चेन्ज गराउन भन्दा अह, किन त भन्दा मैले बार बार भनेको छु, यो मन कस्तो छ अरे? एकदमै रुखो छ। के छ? रुखो, खस्रो है। त यो रुखो खस्रो भएको मनलाई के गर्नु पर्यो? नम्र बनाउनु पर्यो। त्यसको लागि के गर्ने त भन्दा आफ्नो मनलाई नै होसद्वारा चाहिँ सम्हाल्न सक्नु पर्यो। सम्हाल्न सक्यो भने चाहिँ पुण्य भइदियो, सम्हाल्न जान्दैन भने चाहिँ फेरि के भइदियो? अपुण्य। बिहार आएर पुण्य अपुण्य हुने होइन, घर बसेर पुण्य अपुण्य होइन, जहाँ पनि पुण्य अपुण्य साथमा भइ नै रहेको छ। हामीले के सोचेका छौँ, हामीले के चिन्तन गर्छौँ, हामीले के मनन गर्छौँ, हामीले वचनले कस्तो वचन प्रयोग गर्छौँ, हाम्रो कार्य शरीरबाट कस्तो कार्य हामीले गरिरहेका छौँ, त्यसले नै हामीलाई के गर्छ? कर्म बनाइदिइ नै रहेको हुन्छ। त भन्न सजिलो भए जति गरी पुर्याउन त्यति सजिलो छैन। गरी पुर्याउन त्यति सजिलो छैन भन्दा फेरि यो मनलाई परिवर्तन नगरी पनि भएको छैन। किन भएको छैन? अनमत्तको जीवनमा जन्मदै मर्दै दुःख कष्ट भोग गर्दै घुम्न परेको छ कि छैन? अझै यो यात्रालाई कतिसम्म घुमाउने, कतिसम्म ल्याम्झाउने? जीवनदेखि मुक्त हुने इच्छा छ, मुक्ति मोक्षको चाहना गर्नुहुन्छ भने त मनलाई परिवर्तन गर्नै पर्छ है। त नम्बर 1 मा नभई नहुने प्रज्ञा के रहेछ? कर्म र कर्मको फलमा विश्वास हुने ज्ञान बनाउनु पर्छ यदि छैन भने। कसरी बनाउने भन्नु होला? धर्म उपदेश सुनेर हुन्छ कि किताबहरू पढेर हुन्छ कि ज्ञानी विद्वानसँग गएर आफूलाई शङ्का लागेको कुरा प्रश्न गरेर हुन्छ कि त्यसलाई निवारण गरेर त्यो ज्ञान बनाउनु पर्यो। एक। दोस्रोमा तपाई हामीमा नभई नहुने ज्ञान के रे त भन्दाखेरि सत्काय दृष्टि भन्ने जुन गलत बुझाइ छ नि, यसलाई तपाई हामीहरूले सच्याउनु पर्ने हुन्छ। हामीले के लिन्छौँ? म म म म मेरो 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 लिएको छ कि छैन? लिएको छ। हरेक कुरामा तान्नेको छ, छ कि छैन? के भन्न तान्नेको छ? म मेरो। अनि हामीहरूले के देख्छौँ? स्त्री हो, पुरुष हो, सत्व हो, प्राणी हो, ऊ हो, म हो भनेर लिन्छौँ कि लिँदैनौँ? वास्तवमा त स्त्री पुरुष सत्व प्राणी ऊ म भन्ने कुरालाई राम्रोसँग आफ्नो ज्ञानद्वारा निहालेर हेर्दाखेरि के मात्रै छ रे त भन्दा नाम रूप पञ्चस्कन्ध। यो त बार बार सुन्नुभएको छ। के मात्रै छ? नाम रूप पञ्चस्कन्ध। यो नाम रूप पञ्चस्कन्धलाई यथार्थ रूपमा नजान्दा नबुझ्दा के लियो? ऊ म स्त्री पुरुष सत्व प्राणी। सत्वमा भएको पनि यही नाम रूप पञ्चस्कन्ध, प्राणीमा भएको पनि नाम रूप पञ्चस्कन्ध, उमा भएको पनि नाम रूप पञ्चस्कन्ध, ममा भएको पनि नाम रूप पञ्चस्कन्ध, स्त्रीमा भएको पनि नाम रूप पञ्चस्कन्ध, पुरुषमा भएको पनि नाम रूप पञ्चस्कन्ध। त्यही भएर भगवान शास्त्रले बताउनु भएको धर्ममा स्त्री पुरुष भनेर भेदभाव गरिएको छैन। भेदभाव कसले गरे त भन्दा मनुष्यले मनुष्यलाई गरे, गरे कि गरेन? धर्मले गरेको छ त भन्दा गरेको छैन। तर यो कुरा नबुझ्दाखेरि हामीहरूले के लिन्छौँ त भन्दा भेदभाव गर्यो भनेर लिन्छौँ। तर धर्मले कसैलाई पनि पक्षपात गरेको छैन। हो, यो कुरालाई यथार्थ बुझ्ने ज्ञान गराउनु पर्यो। यो प्रज्ञा नभई हुन्न अरे दोस्रो नम्बरमा। बुझ्नुभयो? तेस्रो नम्बरमा नभई नहुने प्रज्ञा के रे त भन्दा त्रिलक्षण ज्ञान हुनुपर्छ हामीमा। के को ज्ञान त भन्दा अनित्य दुःख अनात्मा। के को ज्ञान? अनित्य दुःख अनात्मा। हामीले के लिन्छौँ? नित्य सुख आत्मा लिन्छौँ कि लिन्नौँ? यो नित्य सुख आत्मा लिने बित्तिकै हामीमा ज्ञान भएन। बुझ्नुभयो? हामीमा प्रज्ञा भएन। भगवानले देखाउनु भएको शिक्षा भनेको के शिक्षा हो? अनित्य दुःख अनात्मा। भन्नुहोस्, अनित्य भन्ने बित्तिकै यहाँनिर आफ्नो यो 3.5 हातको कायालाई निहालेर हेर्नुहोस् त, कहाँनिर चाहिँ नित्य चिज के भेट्नुहुन्छ? सबै चिज के भइरहेछ? परिवर्तन भइरहेको छ। नित्य के अनित्य? अनित्य हो होइन भन्ने कुरा आफू सानो बचपनको बेलाको फोटो, अनि त्योभन्दा अलिकति हुर्केपछिको फोटो, त्योभन्दा 15-16 वर्षको फोटो, त्यसपछिको 20-25 वर्षको फोटो, 30-35 वर्षको फोटो, अहिले पुग्नुभएको 50-60 वर्षको फोटोलाई यसो राखेर हेर्नुहोस् त के भइरहेछ?
सबै अनित्य हो, स्वीकार्नुहुन्छ? अनित्य हो कि होइन? सबै परिवर्तन भयो कि भएन? त भगवान शास्ताले भन्नुभएको कुरा सत्य हो कि होइन? यो त मैले तपाईहरुलाई हेर्न सजिलोको निम्ति, बुझ्न सजिलोको निम्ति एउटा फोटोको उदाहरण दिएँ। तर हामी क्षण प्रतिक्षण के भइरहेछौँ? अघिको गुरुमा र अहिलेको गुरुमा के भइसक्यो? मरिसक्यो। के भइसक्यो? मरिसक्यो। यहाँ अर्को अर्को नयाँ नयाँले उपकार गर्दैको छ र मात्रै गुरुमा जीवित हुनुहुन्छ भन्दै हुनुहुन्छ। तर अघि 8 बजे आउनुभएको गुरुमा र अहिले 9:30 बजेको गुरुमा के भइसक्यो? यो भित्रमा कति परिवर्तन भइसक्यो भन्ने कुरा हामीहरूले त्यो कुरालाई देख्न सक्नुपर्छ। अनित्य। अहिले तपाईँ हामीले पाएको यो जीवन सुख हो कि हो कि हो कि हो कि झैँ तपाईँ हामीले देख्छौँ, तर वास्तवमा सुख कि दुःख? सुख त हो कि जस्तो मात्रै छ। एकछिन सुख आयो कि भन्यो, उता पछाडिबाट दुःखको पहाड आउँछ कि आउँदैन? सुख कि दुःख? दुःख। भने अहिले तपाईँ हामीले धारण गरिएको यो शरीरमा यस्तो आत्मा भन्ने चिज के छ? आत्मा भनेको के हो? अजर छ, अविनाशी छ, गटगटवासी छ, पानीले पनि बगाउँदैन, हावाले पनि सुकाउँदैन, आगोले पनि जलाउँदैन। यो शरीरमा नजल्नेपन के छ ल भन्नुहोस्? त्यो अजम्बरी आत्मा यदि हामीमा हुने हो भने हामीले आदेश दिन सक्नुपर्ने हो नि त। हामीले दिएको आदेश उसले पालन गर्नुपर्ने हो नि त। हामीलाई केस फुलेको मन पर्दैन, मनपर्छ? मन नपरे त काली मेहन्दी लाउनुहुन्छ। त्यो अजम्बरी आत्मालाई आदेश दिनुहोस् न, मलाई फुलेको केस मन पर्दैन, ए आत्मा केस कालो बना, हुन्छ। हामीलाई रोग लागेको मन पर्दैन, हामी रोगी हुन चाहँदैनौँ। अजम्बरी आत्मा यदि छ भने आदेश गर्नुहोस् न, ए रोग नलाग, हुन्छ। आत्मा भएर कि नभएर? अझ भन भन्दा भन्छन् यो आत्मा चाहिँ यता मरे तापनि उता जान्छ अरे, कसले चाहिँ देखेको छ? यदि त्यसरी जाने नै हो भने, यदि जाने नै हो भने कसैलाई दुःखी गरिब हुन मन लाग्छ? कसैलाई पशुको कोखमा गएर जन्म लिन मन लाग्छ? सबैलाई धनी मानी हुने रहर होला, सबैलाई राम्रो उच्च भवनै पुग्ने इच्छा होला, तर सबैले पाउँछन्? कर्मले नै के गर्छ? जन्म तयार गर्छ, नबिर्सिनु होला। कुनै पनि अजम्बरी आत्मा यहाँ छैन है। त भगवानले के उपदेश गर्नुभयो? अनित्य, दुःख, अनात्मा। अब यो अनात्मालाई व्याख्या गर्ने धेरै लामो हुन्छ, त संक्षिप्तमा यति बुझ्नुहोस् कि यो तिनटा ज्ञान यदि हामीमा छैन भने हुने गरी बनाउनु पर्यो प्रज्ञा हुनको निम्ति। चौथोमा के देखाइएको छ त भन्दा चौथोमा नभई नहुने प्रज्ञा चतुराय सत्य। चार आर्य सत्य धर्मलाई बुझ्नु पर्यो। दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ र दुःख मुक्त भइन्छ भन्ने यो चारवटा ज्ञान चाहिँ तपाईँ हामीहरूले बनाउनु पर्ने हुन्छ। यसलाई चतुराय सत्य भगवान बुद्धले उपदेश गरेर जानुभएको मूल उपदेश भनेको नै के हो? दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य। यो चारवटा आर्य सत्यलाई बुझ्नु नित्यन्त आवश्यकता छ। र यदि बुझेको छैन भने सोधेर हुन्छ कि पढेर हुन्छ कि सुनेर हुन्छ कि के गरेर हुन्छ, यो ज्ञान बनाउनु पर्यो। नभई नहुने प्रज्ञा कतिवटा भने? र पाँचौं नम्बरमा के प्रज्ञा देखाउनु भएको छ त भन्दा मार्ग ज्ञान भन्ने प्रज्ञा हुनु पर्यो। यो त अब विपश्यना ध्यान भावना आचरण गर्दै जाँदा खण्डको अनित्य दुःख अनात्मालाई चाहिँ बोध गर्दै खण्डको उत्पत्ति र विनाशलाई हेर्दा हेर्दै जब ज्ञान छिपिँदै गयो भने मार्ग ज्ञानमा पुग्यो भने फल ज्ञान त आफसे आफ भएर आउँछ र अनि बल्ल तपाईँ हामीहरूको दुःख अन्त हुन्छ। यो चाहिँ नभई नहुने ज्ञान कुन समयमा त भन्दा बुद्ध शासन पाएको क्षण, मनुष्य जीवन पाएको बेलामा तपाईँ हामीहरूले बनाउनु पर्ने प्रज्ञा यदि छ भने अभिवृद्धि गर्नुहोस्, छैन भने यसलाई कसरी हुन्छ बनाउने प्रयास गर्नुहोस्। अनि मात्र मनुष्य जीवन पाएको बुद्ध शासन पाएको सार रहन्छ, अन्यथा बुद्ध शासन पाएर पनि नपाए बराबरकै हुन पुग्छ। कुरा बुझ्नुभयो त? हुन त लोकमा विभिन्न प्रकारका प्रज्ञाहरू छन्, अघि पनि भनियो, जस्तो कि सम्यक प्रकारबाट कसैलाई दुःख कष्ट नदिकन परोपकार गर्ने हिसाबले एउटाको ज्ञानले गर्दा धेरैजनाको उपकार हुने पनि त्यो पनि एउटा लौकिक प्रज्ञा नै हो। त्यसलाई प्रज्ञा होइन भन्न सकिँदैन। अघि पनि भने यो प्रज्ञा हो त्यो प्रज्ञा हो भनेर यदि व्याख्या गर्ने हो भने व्याख्या गरेर साध्य हुँदैन। त त्यो प्रज्ञा पनि आवश्यकता छैन त भन्दा आवश्यकता छ। आफ्नो जस्तो कि परिआएको परिस्थितिलाई हेरेर तुरुन्तै त्यो परिस्थितिमा कस्तो प्रकारको प्रज्ञा प्रयोग गर्ने भनेर तुरुन्तै आफूमा त्यो एउटा प्रज्ञाको दियो बलेर आउनु, आफूमा एउटा कुनै चिजलाई समाधान गर्ने, समस्याको समाधान गर्ने आइडिया सम्यक प्रकारले आउनु, त्यो पनि एउटा के हो? प्रज्ञा नै हो। तर यहाँनिर फेरि गलत तरिकालाई प्रज्ञा चाहिँ भनिँदैन, यो पनि बुझ्न नितान्त आवश्यकता छ। जस्तो कि कालो देखिरहेका छौँ तर सेतो भन्छौँ भने त्यसलाई प्रज्ञा भनिँदैन, बुझ्नुभयो?
त एउटा व्यक्तिको प्रज्ञाले गर्दा धेरै व्यक्तिहरू बाँच्न सक्छन्, धेरै व्यक्तिलाई उपकार हुन्छ भन्ने एउटा उदाहरण के त भन्दा बोधिसत्वकै उदाहरणलाई सवर्ण गरी हेरौँ। हाम्रा बोधिसत्व एक जन्ममा व्यापारी कुलमा जन्म लिनुभएको थियो। त 500 जना व्यापारीहरूको नाइके भएर व्यापार गर्नको निम्ति कुनै ठाउँ प्रस्थान गर्नुभयो। यसरी व्यापार गर्न जाने क्रममा गाउँको नजिकमा, गाउँको आसपास पुग्नु अगावै अलिकति एउटा जङ्गल जस्तो रहेछ। त त्यो जङ्गलमा उहाँहरू बास बस्ने निर्णय गर्नुभयो। भोलिपल्ट बिहान गाउँमा गएर के गर्ने? व्यापार गर्ने। त त्यो गाउँको नजिकमा भएको जङ्गलमा के रहेछ त भन्दा लटमट्टै पाकेको आँपको वृक्ष रहेछ। यहाँनिर तपाईँहरूले हामीहरूलाई राखेर हेरौँ है, लटमट्टै पाकेको आँपको वृक्षलाई देख्ने बित्तिकै सबै व्यापारीहरूले आँप खाने इच्छा गरे। त त्यो क्षणमा बोधिसत्वले तत्क्षणमै त्यो वृक्षलाई हेरेर चाहिँ आफ्नो प्रज्ञा ज्ञानले निर्णय गर्नुभयो र आफ्ना ती आएका आफ्ना भनौँ न सदस्य परिवारहरूलाई त्यो आँप सेवन गर्न दिनु भएन। उहाँले के हेर्नुभयो त भन्दा त्यो वृक्षमा दुईटा लक्षण देख्नुभयो रे। हेर्नुहोस् है, ज्ञान भन्ने कुरा अहिले यहाँ देख्नु हामीहरूले सवर्ण गर्दा भनिदिँदाखेरि त ए अँ सजिलै रहेछ भने जस्तो हामीलाई लाग्छ, तर त्यो क्षणमा हामी आफैबाट भित्री मनबाट चाहिँ प्रज्ञा जगाउनु भनेको त्यति सजिलो चाहिँ छैन नि। फेरि त्यो ज्ञान पनि कुन बेलामा जाग्छ रे त भन्दा प्रज्ञा पारमिता पुरा गर्दै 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 ज्ञान छिपियो भने मात्रै आउँछ अरे क्या त्यो आइडिया, समस्या परेको बेलामा समाधान गर्ने उपायहरू। त्यो समस्या पर्दा समाधान गर्न सकिएन भने कति गाह्रो हुन्छ भन्ने कुरा त हजुरहरूले अनुभव गर्नुभएको छ। त उहाँले आँप खान दिनु भएन। यता गाउँलेहरूले पनि के विचार गरे त भन्दा व्यापारीहरू आएका छन्, भोलि बिहान सबै आँप खाएर के हुन्छन्? मर्छन्, मरेपछि सबैजना जाने हो, माल सामान लिएर आउने हो भनेर गाउँलेहरू पनि एकदमै पूर्व तयारी। भोलिपल्ट बिहान उज्यालो भएपछि सबैजना आउनुभयो, आएर अब माल सामान लिन पर्यो भनेर हेर्छु भन्दा सबैजना के छन्? जीवितै छन्, कोही पनि मरेका छैन। होइन, ए हजुर यस्तो पाकेको आँप यति मजाले लटमट्ट पाकिरहेको छ, खानु भएन? हामीले त खाएन। हेर्नुहोस् है, त्यो वास्तवमा त्यो आँपको वृक्ष नभइकन विषको वृक्ष अरे। तर त्यो गाउँलेहरूले चाहिँ के गरेका थिए त भन्दाखेरि मान्छेहरूलाई भ्रममा पारेर मान्छेहरूलाई त्यो यथार्थ सत्य नदेखाइदिकन चाहिँ उनीहरूले त्यो व्यापारीहरूको माल सामान लिनमा के भइरहेका थिए? पल्केका थिए। त उनीहरूले यथार्थ कुरा बताइदिएनन्। अगाडि आएका व्यापारीहरू त सबै के भए? मरे त्यो आँप खाएर। अनि गाउँलेहरूलाई के भयो? सबै सामान वस्तु पाउँदाखेरि लाभ भयो। यो गाउँ यो व्यापारीले पनि खाइदिन्छ र ल्याउला भन्ने आश थियो, तर बोधिसत्वले खान दिनु भएन। अनि होइन, यस्तो पाकेको आँप देख्दा देख्दै पनि किन नखानु भएको भन्दाखेरि बोधिसत्वले के भनिदिनु भयो त भन्दा यो आँपको वृक्ष होइन हजुर, यो विषको वृक्ष हो। के को? विषको। अनि त्यो गाउँलेको मुखिया भनौँ, नाइके भनौँ, त्यो नाइकेले आएर चाहिँ होइन हजुरले के देख्नुभयो र यसलाई चाहिँ विषको वृक्ष भन्दै हुनुहुन्छ, यति राम्रो आँप पाकिरहेको छ, टिप्न पनि त्यस्तो गाह्रो पनि छैन, सजिलै गरी टिप्न सकिन्छ। त्यो पाकेको आँप देख्यो भने हामीले के गर्छौँ होला? होइन, अन्त देख्ने बित्तिकै एकचोटि के हो, झम्टिहाल्ने हो नि त। त्यो छानबिछान गर्ने हो त भन्दा होइन, पाइएन भने पातै तानेर हुन्छ कि हाँगै दस्काएर हुन्छ कि कसरी हुन्छ, लुस्ने हो कि होइन? हुन त अहिले त्यहाँ पनि व्यापारीले त्यही गर्न चाहेका थिए, र पनि एकजनाको बुद्धिले एकजनाको प्रज्ञाले गर्दाखेरि बोधिसत्वले दिनु भएन, नजाऊ नटिप त्यो विष हो भन्नुभयो, खान दिनु भएन। नाइकेले यसरी सोध्न आउँदाखेरि बोधिसत्वको मनमा अझै विश्वास भयो अरे यो अब त झन् कन्फर्म नै हो यो विषको वृक्ष हो भन्ने कुरा। किन उनले सोध्दैछ नि त, अब किन खानु भएन भन्दा आएर सोद्धाखेरि बोधिसत्वले भन्नुभयो मैले यो वृक्षमा दुईटा कुरा देखेँ। कतिवटा? दुईटा। त्यो दुईटा कुरामा नम्बर एकमा चाहिँ के देख्नुभयो रे त भन्दा यो आँपको वृक्ष गाउँको यति नजिकै छ, गाउँलेहरूले किन आएर खाएनन् त? एक पोइन्ट होइन त, पाकेको छ भन्दा नजम्टिनुहोस् नि, विचार गर्नुहोस् है, यति नजिकै छ किन आएर खाएनन् त? खानुपर्ने हो नि त। अनि दोस्रो कुरा, टिप्न त्यस्तो गाह्रो पनि छैन, फेरि होचो होचो छ वृक्ष, टिप्न सजिलै छ, भुइँ जमिनबाटै पनि लम्केर लिन सकिन्छ, र पनि कसैले टिपेको छैन। यदि यो आँपै हो भने त सबै टिपेर खाइसक्थे, यत्तिकै त यो रहँदैन थियो। यो दुईटा कुरालाई मध्यनजर गरेर यो पक्कै पनि आँप होइन विष हो भनेर खान दिनु भएन अरे है। त सबै व्यापारी के भए? बाँचे। सबै व्यापारीको के भयो? माल सामान रह्यो। यहाँनिर यो घटना भन्दा पनि यहाँ उहाँको प्रज्ञालाई चाहिँ जनाउन खोजेको। एउटा व्यक्तिको प्रज्ञाले गर्दा त्यतिका मानिसहरू के भए? सुरक्षित भयो कि भएन? त हामीहरूलाई पनि जीवन यात्रामा यात्रा गर्ने क्रममा कहिलेकाहीँ यस्ता घटनाहरू घट्छ कि गर्दैन? त यदि हाम्रो समूहमा पनि, हाम्रो टिममा पनि कुनै एउटा व्यक्ति चाहिँ बुद्धिमानी छ भने त्यसले गर्दा सबैको ज्यान जोगिन सक्छ कि सक्दैन? है, प्रज्ञा भन्ने कुरा हरेक क्षेत्रमा हरेक प्रज्ञाहरू चाहिन्छ नि। फेरि अघि भनिएको नामरूप परिच्छेद ज्ञान, कमसकता समाधिथि ज्ञान, अनित्य दुःख अनात्मा अनित्य त्रिलक्षण ज्ञान, अनि अघि भनिएको चतुरार्य सत्य ज्ञान, मार्ग ज्ञान, यो मात्रै इम्पोर्टेन्ट हो होइन, त्यो पनि लोकोत्तर क्षेत्रको निम्ति नभई नहुने ज्ञान हो भने यतातिर के पनि छ त भन्दाखेरि लोकमा बाँचुन्जेल तपाईँ हामीहरूलाई खान बस्न लाउन हरेक कुराको निम्ति पनि ज्ञानको आवश्यकता छ कि छैन? ज्ञान चाहिन्छ कि चाहिँदैन? आय आर्जन गर्न पनि ज्ञान चाहियो। त्यो आय आर्जन गरिएको चिजलाई फेरि समविभाजन गर्नको निम्ति पनि के चाहियो? झनै ज्ञान चाहियो। मैले हजुरहरूलाई सुरुको दिनबाट भन्दै आएको छु, हजुरहरूलाई सम्पत्ति आय आर्जन गर्ने ज्ञान भन्दा पनि त्यो प्राप्त गरिएको सम्पत्तिलाई विभाजन गर्ने ज्ञान चाहिँ अझै बढी चाहिन्छ। त बिना प्रज्ञा त केही पनि छैन, छ त? त अनि यो प्रज्ञाले गर्दा सबैजना बाँचे, सबैजना मुक्त भए, गाउँलेहरू के भए? चिल्लै भए। ओहो, एउटा प्रज्ञावान व्यक्तिको कारणले गर्दा आज के भए? यतिका सबैजना बाँच्न सफल भए भन्दा अहिले यो कुरा बताइदिँदा त हामीलाई पनि यस्तो ज्ञान त हुन्छ होला जस्तो लाग्यो नि। तर त्यो घटना, त्यो अवस्था चाहिँ यदि हामीमा परि आउने हो भने हामीमा त्यो ज्ञान तुरन्त आउँदैन है। किन त भन्दा हामीहरूको प्रज्ञा के छ? कलिलो छ, कच्चा छ। हामीहरूले यस्तो ज्ञान चाहिँ कसलाई आउँछ रे त भन्दा प्रज्ञा पारमिता पुरा गर्दै गर्दै ज्ञान छिप्पियो भने मात्रै आउँछ अरे। हामीलाई सुन्दा चाहिँ सहज जस्तो लाग्छ अरे, तर घटना घट्दाखेरि हामीमा त्यो ज्ञान आउँदैन अरे। र फेरि अर्को घटना कस्तो घटेको थियो त भन्दा बोधिसत्वकै जीवनको कुरा। हाम्रा बोधिसत्व एकजना सेनक नाम गरिएका विद्वान, एकदमै बुद्धिमानी भएर जन्म लिनुभएको थियो। राजाको पुरोहित पनि हुनुहुन्थ्यो र अनि राजा लगायत प्रजा सबैलाई पूर्णिमाको दिनमा उपदेश गर्नुहुन्थ्यो अरे सेनक हाम्रा बोधिसत्वले। सेनक महामन्त्री भनौँ, सेनक पण्डित भनौँ, उहाँले यसरी उपदेश गर्दाखेरि सबै जनताहरू पूर्णिमाको दिन हो भने राज्यको प्राङ्गणमा भेला भएर सबैले राजा लगायत सबैले उपदेश सुन्थे अरे। त त्यही गाउँमा एकजना ब्राह्मणको के भएछ त भन्दाखेरि ब्राह्मणलाई हरेक ठाउँबाट आफूले प्राप्त गरिएको तिथि धन सम्पत्तिहरू ब्राह्मणले के गरेछन् त भन्दा आफूलाई विश्वास भएको अर्को मित्र ब्राह्मण कहाँ राख्न दिएछन्। हेर्नुहोस् है, सम्पत्ति राख्न दिएछन्। केही लामो समय भएपछि सम्पत्ति अलिकति जम्मा भयो। जम्मा भएपछि त्यो जम्मा गर्ने ब्राह्मणलाई सम्पत्तिको खाँचो पर्यो। खाँचो पर्दाखेरि ब्राह्मण कहाँ माग्न गए। जहाँ राखेको त्यहीँ त माग्न त जानु पर्यो होइन त। अनि माग्न जाँदाखेरि ब्राह्मणले सबै प्रयोग गरेर धित्ताइदिएछन्, छैन सम्पत्ति त केही पनि। मित्र माग्न आउँदाखेरि छैन, नभएपछि अब के गर्ने, सम्पत्ति सबै प्रयोग गरिसके। अनि यता पैसा सम्पत्ति राख्ने ब्राह्मणले पनि लु मैले त अब तिम्रो सम्पत्ति सबै प्रयोग गरिसके, अब ममा दिने सम्पत्ति केही पनि छैन, अब ममा भएको बाँकी चिज केही पनि छैनन्, एकजना भर्खरकै 15-16 वर्षको छोरी छिन्, छोरी दिन्छु, छोरीले जाने सम्पत्तिको बदला, अब छैन केही पनि। ब्राह्मणले पनि 15-16 वर्षको स्त्री, ब्राह्मण त वृद्ध थिए, आफ्नो अर्धाङ्गिनी बनाएर राखे लए। अब यता छोरी पनि भर्खरको 15-16 वर्षको हुँदाखेरि वृद्ध भएको ब्राह्मणसँग चित्त बुझेन। चित्त नबुझ्दा उनले पनि के गरिन् त भन्दा आफ्नै उमेरको अर्को ठिटो राखिन्। ल हेर्नुहोस् है, ब्राह्मणलाई यो कुरा थाहा छैन। अनि यता आफूले अर्को आफ्नो भनौँ न आफूले राखिएको आफूले रुचाएको व्यक्तिसँग खुल्ला रूपमा बस्नको निम्ति ब्राह्मण के भए? बाधा भए। अनि ब्राह्मणलाई हटाउनको निम्ति ती नारीले के उपाय अपनाइन् त भन्दाखेरि घरमा दास दासी राख्नको निम्ति पैसाको खाँचो छ त तपाईँ यसो गाउँतिर गएर पैसा आय आर्जन खोज्नु, त्यसको निम्ति बाटोमा खानको निम्ति खाजाहरू पनि सबै पोको पारिदिएन, लुगा वस्त्र पनि हालिदिएन, ब्राह्मणलाई एक साइड लगाइदिएन। उपाय के लगाइन् त भन्दा दास दासी किन्नु छ, पैसा खोजेर ल्याउनु। यति भनेपछि आफू आफूले इच्छा लागेको व्यक्तिसँग ढुक्कसँग बस्न पाइयो। त ब्राह्मणले पनि यसो विचार गरे, अब भर्खर ल्याएको 15-16 वर्षको उमेरको हुँदाखेरि हरेक कुरा के गर्नु पर्यो, मान्नु त बाध्य भयो, आफू वृद्ध हुनुहुन्छ त हुन्छ त भनेर आय आर्जन गर्न धन सम्पत्ति खोज्नको निम्ति ब्राह्मण गाउँतर्फ लागे। गाउँतर्फ लागेर सम्पत्ति खोज्दै जाने क्रममा त्यो समयको 700 असर्फी कमाए अरे है। 700 असर्फी पाएपछि उहाँ घर फर्केर आउनुभयो। घर फर्केर आउँदाखेरि श्रीमतीले के हालिदिएकी छिन्, खाजा बाटोमा खानको निम्ति। हिजो आज जस्तो पसलहरू प्रशस्त थिएन, खाजा बोकेर हिँड्नु पर्थ्यो। यो त कतै कतै तपाईँहरूले पनि त अलिअलि आफ्नो जीवनमा अनुभव गर्नुभएको होला। त खाजाको पोको बोकेर ब्राह्मण घरतिर आउने क्रममा बीच बाटोमा भोक लाग्यो। भोक लागेपछि खाजाको पोको खोले, खाजा मजाले खाए। खाजा खाएर केही पर यसो हेर्छु भन्दा पानी कल बगिरहेको थियो। त्यो बगिरहेको पानी देख्ने बित्तिकै पानी पिउने इच्छा भयो। ब्राह्मण सट्ट गए, पानी पिए। ब्राह्मणले पानी पिउन जाउन्जेलसम्ममा के भयो त भन्दा आफू बसेको वृक्षमाथिबाट त्यो खाजाको गन्ध लिएर सर्प आयो। सर्प खाजाको पोकोमा गएर बसिदियो। ब्राह्मण हतार हतार पानी पिएर आयो, त्यो पोकोलाई चट्ट बाने, फेरि कुम्लो आफ्नो भारी बोके हिँडे। हिँड्दै जाँदाखेरि बिच बाटोमा पुग्दा ब्राह्मणलाई थकै लाग्यो। थकै लाग्यो, फेरि एउटा वृक्षको छारीमा बसे। वृक्षको छारीमा बस्दाखेरि रुखटा देवता चाहिँ प्रकट भयो अरे। घटना फेरि हेर्नुहोस् है, अब अविश्वास गरौँ कसरी गरौँ, अविश्वास गर्ने ठाउँ पनि छैन। रुखटा देवताले आफ्नो रूपै देखाएर भने रे, लु ब्राह्मण, यदि आजको रात चाहिँ यदि तिमी बाहिर बास बस्यौ भने तिम्रो मृत्यु हुन्छ, घर पुग्यौ भने अर्धाङ्गिनीको मृत्यु हुन्छ भने चाहिँ लोप भए। के हो किन हो केलाई केही पनि सोध्न पाएन, के मात्रै बुझे, बाटोमा बास बस्ने हो भने मेरो मृत्यु हुन्छ, घर जाने हो भने अर्धाङ्गिनीको मृत्यु हुन्छ। के कारण केही पनि थाहा छैन। ब्राह्मणलाई एकदमै मनमा पिर पर्यो, एक प्रकारको टेन्सन भयो। अनि आफ्नो त्यो पोका बोकेर आउने क्रममा यता हाम्रा बोधिसत्व सेनक पण्डितले के गरिरहनु भएको थियो, पूर्णिमाको दिन थियो, महाराज लगाए प्रजाहरूलाई उपदेश गरिरहनु भएको थियो। सबैजना बोधिसत्वको उपदेश सुनेर मग्न थिए, सबैजनाको अनुहार उजालो थियो। तर ब्राह्मण भने के भइरहेछन्, मुर्झाएका छन्। यो दृश्य देखेपछि बोधिसत्वको मनमा ओहो ब्राह्मण तिमीलाई के भयो, किन यसरी मुर्झाएका छौ? हजुर सेनक पण्डित हेर्नु न, मलाई त रुखटा देवता प्रकट भएर यसो भने, के हो किन हो केलाई हो मैले केही सोध्न पाइनँ। आजको रात म घर जाउँ कि बाहिरै बसौँ, म त एकदमै अप्ठ्यारोमा परेँ। बाहिर बसौँ आफ्नो मृत्यु हुनेवाला छ, घर जाउँ के हुन्छ, अर्धाङ्गिनीको मृत्यु हुन्छ। दुइटै ब्राह्मणले चाहँदैनन्, आफू पनि मृत्यु हुन चाहँदैनन्, आफ्नो अर्धाङ्गिनीको मृत्यु भएको पनि हेर्न चाहँदैन। त अनि हाम्रा बोधिसत्वले के गर्नु पर्यो त भन्दाखेरि, लु ब्राह्मण त्यसो भने ठिक छ, तिम्रो सबै यात्रा विवरण मलाई सुनाउ त भन्नुभयो अरे। सबै कुरा सुनाउँदै जाँदा बोधिसत्वले पनि एकदमै आफ्नो ज्ञान लगाएर चाहिँ त्यहाँ विचार गरिरहनु भएको छ। ठ्याक्कै के भेट्नु भयो त भन्दाखेरि खाजा खाएको कुरालाई ठ्याक्कै छोप्नु हो बोधिसत्वले। खाजा खाएर जब तिमी पानी खान गयो ब्राह्मण, पानी खान जाँदाखेरि तिमीले त्यो आफ्नो खाजाको थैलीलाई बाँधेर गयो कि नबानिकन? त्यो त मैले बानिनँ, नबानिकन पानी खाएँ, पानी खाएर आएपछि बल्ल बाने। त्यसो भने पक्कै पनि तिम्रो खाजाको पोकोमा चाहिँ सर्प छ। प्रज्ञा हेर्नुहोस् है, दिव्य चक्षु नै प्राप्त गरे जत्तिकै गरी भनिदिनु भयो कि भएन? तर हामीहरूले भए त ओहो क्षति हुनुहुँदो रहेछ भन्दा के गर्थ्यौँ होला? कुरा बुझ्नुहोस् नि है। त अनि सर्प छ ब्राह्मण, तिम्रो पोकामा सर्प छ, तिमीलाई यदि किन त भन्दा तिमी बाटोमा विश्राम गर्यौ भने तिमीलाई भोक लाग्छ, तिमी त्यसै बस्न सक्दैनौ, फेरि यो खाजाको पोको खोल्छौ, खाजा निकालेर खाँदाखेरि के छ, सर्प छ, सर्पले डस्छ, तिम्रो त्यही मृत्यु हुन्छ। यदि घर गयौ भने तिमीले यो खाजाको पोको तिमीले खोल्दैनौ, अर्धाङ्गिनीले के के ल्याउनु भयो श्रीमानले भनेर पक्कै पनि हेर्नेछन्, हेर्दाखेरि पोको खोल्दा हेर्छु भन्दा त के गर्छ, सर्पले डसिदिन्छ, श्रीमतीको मृत्यु हुन्छ, होइन त? त तिमीलाई विश्वास लाग्दैन भने लु तिम्रो खाजाको पोका खोल भन्दा खोल्न लाउँदा त अब कति बेलादेखि त्यो बाँधेर राखेको सर्प होइन, उसलाई पनि त उकुस मुकुस भएको होला, अनि फणी फुलाउँदै निस्क्यो अरे। अनि त्यो दृश्य देखेपछि ब्राह्मण एकदमै खुसी भए, गदगद भए, ओहो आज मेरो प्राण पनि जोगाइदिनु भयो, मेरो अर्धाङ्गिनीको प्राणलाई पनि जोगाइदिनु भयो। एकदमै प्रीति भएर खुसीले विभोर भएर आफूले पाएको त 700 असर्फी हाम्रा बोधिसत्व सेनकलाई दिए रे ब्राह्मणले। दिँदाखेरि बोधिसत्वलाई पनि त्यो ब्राह्मणको सबै यथार्थ कुरा सुनिसक्नु भएको थियो, अर्धाङ्गिनी भर्खरकै छिन् होइन, त्यो सबै वृत्तान्त कुरा सुनाएका थिए। सबै कुरा चाल पाएको हुँदा ब्राह्मणलाई दुःख छ, भयो ब्राह्मण ठिकै छ, यो सम्पत्ति मलाई दिनु पर्दैन भनेर अझ भएन 300 रुपियाँ अझै थपेर 1000 रुपियाँ पुरा गरिदिएर चाहिँ लु लैजाऊ, तिमीले नै लैजाऊ भनेर दिनुभयो अरे। हेर्नुहोस् है, 700 दिएको ठाउँमा के गरिदिनु बोधिसत्वले? 300 थपेर 1000 पुऱ्याइदिनु भयो अरे। अनि 1000 पुऱ्याइदिएर दिनुभयो अरे। अनि के भन्नुभयो अरे त भन्दा, हे ब्राह्मण, घर पुगेर चाहिँ यो सम्पत्ति अर्धाङ्गिनीलाई नदेखाउनु है, देखायौ भने तिमीले भोग गर्न पाउने छैनौ, मलाई तिम्रो अर्धाङ्गिनीको चाल मलाई ठिक लागेको छैन। अनि यहाँनिर हामीले भए त के भन्थ्यौँ, अघि भने जस्तै त हो नि होइन। तर यहाँ त बोधिसत्वले आफ्नो प्रज्ञाद्वारा भन्दै हुनुहुन्छ। केद्वारा? प्रज्ञाद्वारा। त तिमीले यो भोग गर्न पाउँदैनौ, त पटक्कै अर्धाङ्गिनीलाई यो सम्पत्तिको विषयमा भन्दैन भन्नु। बरु हुन्छ भने एक ठाउँमा, त्यो समयमा त ब्याङ्क ब्यालेन्स भन्ने कुरा हुँदैन थियो, नहुँदाखेरि के गरिन्थ्यो, गार्धनको रूपमा कुनै ठाउँमा गाडेर राख्ने चलन, एक ठाउँमा गाडेर राख्नु, घरमा सम्पत्ति नलिकन जानु, अनि यहाँ गाडेको छु यहाँ राखेको छु पटक्कै नभन्नु, भन्यौ भने तिमीले भोग गर्न पाउँदैनौ भनेर पठाउनु भएको थियो। हुन्छ भनेर ब्राह्मण घर गए। घर गएपछि अब अर्धाङ्गिनीले त के गर्छन्, खोज्छिन् होइन त, खोइ कमाएर ल्याएको सम्पत्ति खोइ छैन, कहाँ राख्नु भएको छ होइन, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै श्रीमतीले सोधेको सोधै सोधेको सोधै अन्तिममा ब्राह्मणले त्यो नभनी बस्न सकेनन्, के गरिदिए, भनिदिए। भनिदिने बित्तिकै यता आफ्नो अर्धाङ्गिनीले आफ्नो त अर्को छ, अर्कोलाई भनेर चाहिँ के गरिन् त भन्दा त्यो सम्पत्ति कहाँ राखेको निकालेर लगे। बिहान उज्यालो भएपछि ब्राह्मणले गएर आफूले राखेको ठाउँमा सम्पत्ति हेर्छु भन्दा त छैन। ओहो, सेनाको पण्डितले त मलाई भन्दै थिए हिजो नभन्नु है नभन्नु, भन्यो भने तिमीले यो सम्पत्ति भोग गर्न पाउँदैनौ भन्दै थिए। भन्दा भन्दै मैले आफ्नो वचनमा वचनबद्ध भएर बस्न सकिनँ, अर्धाङ्गिनीलाई बताइदिएँ, छैन। फेरि रुँदै कहाँ गए त भन्दा बोधिसत्व कहाँ पुगे। लु न हजुर, हजुरको वचन नसुन्दाखेरि सम्पत्ति त छैन राखेको ठाउँमा, लु न, मैले त्यत्रो भनेर सिकाएर पठाएको त तपाईँलाई, नभन्नु है, मलाई तपाईँको अर्धाङ्गिनीको चाला मलाई ठिक लागेको छैन, नभन्नु है, तपाईँले उपभोग गर्न पाउनुहुन्न भनेको थिएँ त, भन्नु त भन्नुभएको थियो नि हजुर, के गर्ने? अर्धाङ्गिनीले बार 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 सोधेपछि नभनी बस्नै सकिनँ, सबै भनिदिए, बिहान गएर हेर्छु भन्दा त छैन। लु न, अब यो गुमेको सम्पत्ति कसरी पाइन्छ, गरिदिनु पर्यो केही उपाय। अनि फेरि बोधिसत्वले के गर्नुहुन्छ अरे त भन्दा, ल ल ब्राह्मण ठिक छ, मैले भने जस्तै गर योपल्ट चाहिँ, हस् हुन्छ, योपल्ट म तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु। अनि बोधिसत्वले के उपाय दिनुभएको छ त भन्दा, ब्राह्मण तिम्रो तर्फबाट तिमीलाई मन परेका 7 जना ब्राह्मण पहिलो दिन बोलाउनु, घरमा भोजन दान गर्छु भनेर, अनि यता अर्धाङ्गिनीकोबाट पनि अर्धाङ्गिनीलाई मनपर्ने 7 जना ब्राह्मण बोलाउनु, 7 जना ब्राह्मणलाई घरमा राख्नु, भोजनहरू दान गरिदिनु अनि बिदा गर्नु। भोलिपल्ट फेरि एक एकजना घटाएर बोलाउनु, पहिलो दिन 7 भने दोस्रो दिन 6, तेस्रो दिन 5, एवं प्रकारले एक एकजना एक एकजना एक एकजना गर्दै घटाउँदै घटाउँदै अन्तिममा एक एक मात्रै रहने भए होइन त। अन्तिममा रहेको एक एक मध्येमा तपाईँको अर्धाङ्गिनीकोबाट रहेको एकजना चाहिँ म कहाँ लिएर आउनु, बोधिसत्वको प्रज्ञा है, म कहाँ लिएर आउनु भन्नुभयो। ब्राह्मणले जे भनेको त्यही गर्नुभयो। अब यता अर्धाङ्गिनीले पनि 7 जना बोलाउनु भन्ने बित्तिकै आफूलाई मनपर्ने छान्ने भइन्, ब्राह्मणले पनि के गर्ने भए, आफूलाई मनपर्ने नै छान्ने भए, जो पाए त्यता बोलाइन्न नि त, मन परेकै खोजिन्छ नि त होइन त। अनि मन परेको बोलाउँदाखेरि अब अन्तिम दिनसँग चाहिँ बोलाउने एकजना मात्रै भनेपछि कसलाई बोलाइन्छ, आफूलाई मनपर्नेलाई त छाडिँदैन नि त। अनि ब्राह्मणीकोमा आउने मध्येमा अन्तिममा रहेको जो ब्राह्मण थिए उनी चाहिँ सातै दिन कहिले पनि टुटेन, अन्तिममा पनि कसलाई बोलाइयो, उसैलाई नै बोलाइयो। अनि उहाँलाई लिएर सोझै सेनक हाम्रा बोधिसत्व कहाँ पुर्याइयो। पुर्याएपछि सेनक बोधिसत्वले सोझै सम्पत्ति कहाँ राखेका छौ निकाल, सोझै भनिदिनु भयो। उनलाई केही सोध्ने ओर्ने प्रश्न यताउता केही पनि होइन, सोझै सम्पत्ति कहाँ राखेका छौ निकाल। उपाय नै लागेन, दिन पर्यो। किन त भन्दा बोलाउने भनेको आफूलाई मनपर्ने व्यक्तिलाई हो, अरूलाई त होइन। यसरी आफ्नो प्रज्ञाको प्रयोग गरेर बोधिसत्वले ब्राह्मणको जम्मै गुमेको श्री सम्पत्ति के गरिदिनु भयो, वापिस फिर्ता प्राप्त गर्नुभयो। र अर्धाङ्गिनीको बारेमा पनि सबै कुरा भन्नुभएको थियो। अर्धाङ्गीले अर्को श्रीमान राखेको कुरा पनि ब्राह्मणलाई थाहा थिएन, त्यो कुरा पनि बोधिसत्वले नै के गरिदिनु भयो, जानकारी गराइदिनु भयो। त एउटा व्यक्तिको प्रज्ञाले गर्दा कति प्राणीहरू सुखी हुन्छन् भन्ने कुरा त त्यस्तो प्रकारको प्रज्ञावान हुने गरी हामीले पनि के गर्नुपर्छ, कोसिस गर्नुपर्छ। त्यही भएर के भनिन्छ त भन्दा पन्या हि सेठो लोकस्मिन् रे, यो लोकमा प्रज्ञा जस्तो श्रेष्ठ अरू केही पनि छैन, प्रज्ञा नै सबैभन्दा श्रेष्ठ चिज हो है। त्यही भएर कतिपय ठाउँमा प्रज्ञालाई के पनि भनिएको छ त भन्दा आभासम्म पन्या नथी रे, आभा भन्ने उज्यालो प्रकाशमानको प्रज्ञा अर्को छैन रे है। तर पनि लोकमा मानिसहरूले चाहिँ के भन्छन् त भन्दा सम्पत्ति प्रज्ञा भन्दा सम्पत्ति नै ठुलो भन्छन्, भन्छन् कि भन्दैन?
तर वास्तवमा सम्पत्ति ठुलो हुँदैन, प्रज्ञा नै श्रेष्ठ हुन्छ। जुनसुकै एङ्गलबाट हेर्नुहोस्, नजान्दा नबुझ्दा कलिलो ज्ञानले हेर्दाखेरि चाहिँ हामीहरूलाई फेरि प्रज्ञाभन्दा पनि सम्पत्ति नै ठुलो हो कि जस्तो लाग्छ। एउटा घटना कस्तो त भन्दाखेरि हाम्रो एकजना उपासिका भगवान शास्ताकै समयकालमा भिक्षुणी हुने, कुण्डला केशा भिक्षुणी हुने उपासिका गृहस्थ जीवनमा चोरलाई मन पराउन पुग्छिन्। कसलाई? चोरलाई। चोरलाई पाता कसेर चाहिँ नगरमा यो चोर हो भन्दै दण्ड सजाय दिन लिएर हिँडेको चोरलाई देख्ने बित्तिकै उनलाई त के हुन्छ, माया लाग्छ। माया लाएर चोरको सबै के के तिर्नुपर्ने, के के गरिदिनु पर्ने सबै कुरा तिर्देर त्यो चोरलाई चाहिँ श्रीमान बनाएर आफ्नो घरमा पो राख्छन्। उनी भनी कस्ती छिन्? धनाढ्य धनीमानी कुलकी एकलौती छोरी। कसलाई बिहा गरिन्? चोरलाई। अनि चोरलाई के गरिन् त भन्दा घर ज्वाइँ बनाएर राखिन्। हेर्नुहोस् है, अब चोरले त्यत्रो श्री सम्पत्ति, त्यत्रो सुख ऐश्वर्य भोग गर्न पाएपछि चुप्प लाएर बस्ने हो कि फेरि चोर्ने नै विचार गर्ने हो? ल हेर्नुहोस् त। तर चोरको बुद्धि के त भन्दा चोर्ने नै दाउ छ। अब उसलाई उसको अर्धाङ्गिनीले दिएको त्यो जुन सुख सुविधा हो त्यसले पुगेन। अनि के उपाय लगाए त भन्दा चोरले, होइन हो प्रिय, मैले तिमीलाई प्राप्त पाउनुभन्दा अगाडि यदि तिमीसँग यसरी विवाह बन्धनमा बाँधियो अथवा विवाह भयो भने मैले त ऊ पर्वत देवतालाई चाहिँ भाकल गरेको छु, हिजो आज पनि चल्छ नि त होइन, भाकल गरेको छु, मैले त भाकल पुरा गर्नुपर्ने, यस्तो तिमी जस्तो अर्धाङ्गिनी मैले पाएँ, त्यहाँ गएर पूजा गर्नुपर्ने यताउता भन्दा श्रीमतीलाई भन्दा श्रीमतीले पनि श्रीमानको कुरा होला भनेर विश्वास गरिन् बिचरा, उनले त माया गरेको व्यक्ति, छलकपट गर्छन् भनेर के थाहा, विश्वास गरिन्, ल हुन्छ नि त स्वामी, जाउँला नि त, गएर पूजा गरौँ, भाकल गर्नुभएको हो भने त भाकल पुरा गरौँ भनेर अर्धाङ्गिनीले पनि साथ दिइन्। अनि यता श्रीमानले के भने त भन्दा त्यो पूजामा जाँदाखेरि चाहिँ एक्लै जानुपर्छ, तिमी र म दुईजना मात्रै, अरू आउनु आउँदैन, एक्लै भन्नाले दुईजना मात्रै, बुझ्नुभयो। अनि तिमीले के गर्नु रे त भन्दा अर्धाङ्गिनीलाई भयभरको गरगहनाले सजिनु रे। आइडिया है, भयभरको गरगहनाले सजिनु, सक्दो राम्रो वस्त्र लगाउनु, तर कसैलाई पनि साथमा लिएर नआउनु, दुईजना मात्रै जाने हो। श्रीमानप्रतिको विश्वास थियो श्रीमतीलाई, बिचरा श्रीमानसँग जान के को डर होइन र त होला त नि भन्दा सबै गरगहनाले सजेर श्रीमानसँग गइन्। पर्वतमा पुगेपछि त श्रीमानले के गरे त भन्दा कुनै पनि भाकल गरेको त होइन, कुनै पनि इच्छा भाकल राखेको त थिएन, र तिमीसँग भएको जम्मै सम्पत्ति चोर्नको निम्ति चाहिँ के गरेको, यो उपाय अपनाएको, लु खोल सबै ल्याएको सम्पत्ति। अनि श्रीमतीले भन्छन् रे, स्वामी सबै हजुर के हो त, किन मैले तपाईँलाई दिइराख्न पर्यो र, तपाईँ के हो त? मुखले तपाईँको भनेर कहाँ हुन्छ, सबै खोल्नु, यहीँ गुटपुटाउने हो, म त यो सबै सम्पत्ति लिएर यहाँदेखि हिँड्ने हो। यति मात्रै होइन, तिमीलाई पनि यहाँ जीवित छाड्नेवाला छैन, तिमीलाई पनि यहीँ मारिदिने हो। ल हेर्नुहोस्। अनि त्यो नारीलाई त्यो क्षणमै के भयो त भन्दाखेरि अब प्रज्ञाको आवश्यकता पर्यो। अब कसरी चाहिँ यो जन्जालबाट मुक्त हुने, यो कष्टबाट मैले आफूले आफूलाई कसरी बचाउने भन्दा तुरन्तै उनलाई एउटा आइडिया आयो रे। हेर्नुहोस् है, के आइडिया आएछ त भन्दाखेरि उहाँले भन्नुभएछ, ल स्वामी ठिकै छ, हजुरले मलाई माया गर्नुहुन्न भने पनि मैले त तपाईँलाई के गर्छु, माया गरेको व्यक्ति हो, तपाईँले नगरे पनि मैले त गरेको छु, त मेरो अन्तिम एउटा इच्छा पुरा गर्न दिनुहोस्। अन्तिम इच्छा के त भन्दा श्रीमानलाई 3 पल्ट परिक्रमा गरेर ढोग्ने वन्दना गर्ने इच्छा अरे। के गर्ने इच्छा अरे? श्रीमानलाई 3 पल्ट चाहिँ परिक्रमा गरेर वन्दना गर्ने ढोग्ने इच्छा अरे। ऊ त मक्ख पर्यो नि चोर त, बाबा यति जाऊ सानो इच्छा, लु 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 गरिहाल गरिहाल, सक्ने बित्तिकै मैले के हेर्ने हो, मारिहाल्ने भन्दा श्रीमानलाई यसो आश्वासन दिनको निम्ति के पनि गर्नु पर्यो, सबै गरगहना पनि खोलेर पोको पारे चाहिँ त गर्नुभयो। अनि टक्क परिक्रमा गर्दै दुईपल्टसम्म त राम्रोसँग परिक्रमा गरेर ढोग्नुभयो रे। तेस्रो पल्टको परिक्रमामा त सोझै श्रीमानको खुट्टा मात्र एकैचोटि माथि पर्वतबाट खसालिदिएको कता हो कता। त्यो समयमा देवताहरूले आएर प्रशंसा गरे रे, नसो सभ्येषु ठानेषु पुरिसो होति पण्डितो इत्थिपि पण्डिता होति तथ तथापि विचक्षणे। है, नसो सभ्येषु ठानेषु पुरिसो होति पण्डितो, सबै ठाउँमा सबै स्थानमा पुरुष जाति मात्रै पण्डित विद्वान हुँदैनन् रे। है त, सबै ठाउँमा पुरुष मात्रै ज्ञानी विद्वान भन्ने कुरा हुँदैन, पण्डित भनिँदैन, पण्डित हुँदैनन् रे। पण्डित भनेको के हो? ज्ञानीलाई भनिएको नि। फेरि हामी त पण्डित भन्ने बित्तिकै हामी त फेरि अर्कै देख्छौँ नि त, अर्कै बुझ्छौँ, गाह्रो पो छ त। पण्डित भनेको के हो? ज्ञानी विद्वान, जो कोही पनि पण्डित हुन सक्छ। कुरा बुझ्नुभयो? हामी जो कोही पनि के हुन सक्छौँ? पण्डित हुन सक्छौँ। पण्डित भनेको के हो? ज्ञानी विद्वान। त नसो सब्बेसु ठानेसु पुरिसो होति पण्डितो इत्थिपि पण्डिता होति रे। स्त्री जातिहरू पनि पण्डित हुन्छन् रे, तथा तथा विचक्षणे, कुनै कुनै स्थानमा कुनै कुनै ठाउँमा स्त्री जाति पनि पण्डित हुन्छन् भनेर ती कुण्डला केशा भिक्षुणी हुने ती उपासिकालाई चाहिँ देवताहरूले आएर ताली बजाएर के गरे? प्रशंसा गरे। यहाँनिर तपाईँहरूले प्रश्न गर्ने ठाउँ छ, प्रश्न गर्न आउँछ, गर्नुहुन्छ, प्रश्न गर्न दिउँ कि गुरुमाले नै भन्ने? हजुर, बुद्धि नखियाउने। ल ठिक छ, आइ सुख सुन्नुहोस्। यहाँनिर प्रश्न के गर्ने ठाउँ छ त भन्दाखेरि, होइन गुरुमा, उसले त त्यत्रो मान्छे मारेको पो हो त, अनि त्यस्तो मान्छे मार्ने पानादिपाता जस्तो मान्छे मार्ने जस्तो कार्य गर्दाखेरि किन चाहिँ देवताले आएर प्रशंसा गरे? होइन र? के प्रशंसा गर्न योग्य छ? मान्छे मारेको कार्य पो हो त, प्रशंसा गर्न योग्य छ कि निन्दा गर्न? तर देवताले के गरिरहेका छन् त? यहाँनिर हाम्रा मेङ्गोन सियारफियाले राम्रोसँग चाहिँ व्याख्या गरिदिनु भएको छ। के भन्नुभएको छ त भन्दाखेरि, जुन बेलामा समस्या परि आएको थियो उपासिकालाई रे, त्यो बेलामा उनले त्यो समस्याबाट आफूलाई बचाउनको निम्ति जुन उपाय अपनाउनु भयो त्यो चाहिँ प्रज्ञा हो रे। के हो? प्रज्ञा हो। कुरा बुझ्नुहोस् नि, त्यो चाहिँ के हो? प्रज्ञा हो। तर उनले जुन बेला मार्छु भन्ने मन बनाउनु भयो नि, त्यो चाहिँ फेरि अकुशल हो। त्यो चाहिँ फेरि के हो? अकुशल हो। तर यहाँ देवताले आएर प्रशंसा गरेको चाहिँ केलाई त भन्दा उहाँको त्यो उपाय कौशललाई चाहिँ प्रशंसा गरिएको हो, ताकि उहाँले आफ्नो श्रीमानलाई पर्वतबाट खसालेर मारिएको कुरालाई प्रशंसा गरिएको होइन। कुरा बुझ्नुभयो? बुझ्नु भएन? अर्को उदाहरणबाट बुझौँ। अर्को उदाहरण के त भन्दाखेरि, जस्तो कि रक्सी कसरी बनाइन्छ, रक्सी बनाउने तरिका के हो, त्यो जान्नु एउटा प्रज्ञा हो। बुझ्नुभयो? यसरी यो गरेर, यो पछि यो गरेर, यो पछि यो गरेर चाहिँ एउटा रक्सी बन्छ भनेर जान्नु के हो? प्रज्ञा हो। त त्यो रक्सी बनाएर खानु चाहिँ फेरि के हो? अकुशल, पाप हो। बुझ्नुभयो?
पहिला बुझेको नबुझेको भन्दा कि जुन दुईपल्ट धुँदाखेरिको उसको प्रज्ञा भयो नि, राम्रो चेतनाले उसले श्रीमानलाई यसो गर्नु हुँदैन भन्ने कुरा चेतना चाहिँ आयो होइन, र श्रीमानलाई मारेको जस्तो गरेर ढोगेर उसले चाहिँ अब मार्छु भन्ने कुरा चाहिँ ज्ञानमा चाहिँ लिइरहेको छ। र दुईपल्ट तिनपल्ट।